नेता चाहिँ होइन है हजुर, सबैको एउटा साधारण मतलब जेनजी। यहाँ कसैलाई नेता बनाउने कसलाई के बनाउने भन्ने कुरामा नजाउँ, कसैको संयोजक कहाँ के होइन। यो परिस्थितिलाई निर्कुल गर्नका निम्ति यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ।
जुन 78 जना मार्ने हैन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है। काठमाडौँको घाइतेहरूको उपचार भएको छ, भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो।
यहाँ गोली लाग्छ, गोली कसले हान्छ त्यहाँ? अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले।
तपाईँहरूको मागहरू पुरा कसरी हुन्छ? पुरा कसरी हुन्छ? तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ र तपाईँहरूले वास्तविक मागहरू जुन उठाउनु भएको छ नि, पुरा हुन्छ कि हुँदैन?
होइन, पुरा गर्नुपर्छ, साथ दिनुपर्छ, जनताले साथ दियो भने माग पुरा हुन्छ।
पुरा हुन्छ। होइन, के तपाईँको प्रमुख माग चाहिँ, एउटा माग चाहिँ यहाँले
होइन, हिजै मैले भनिसकेँ, एकछिन हिजै मैले भनिसकेको छु, म मिडियाबाजी गर्ने छैन भनेर मैले हिजो भनेको थिएँ, त्यो भएर म कमिटमेन्ट गर्न चाहन्छु, आज म गर्दिनँ।
होइन, यो मिडियाबाजी होइन, यो मिडियाबाजी होइन, यो मिडियाबाजी होइन।
यो
गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोला राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्दै भइगयो त।
होइन, यति गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ।
नेता चाहिँ होइन है हजुर, सबैको एउटा साधारण मतलब जेनजी। यहाँ कसैलाई नेता बनाउने कसलाई के बनाउने भन्ने कुरामा नजाउँ, कसैको संयोजक कहाँ के होइन। यो परिस्थितिलाई निर्कुल गर्नका निम्ति यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई यो अहिले म क्लियर भन्छु, छोटो कुरा, हिजो पनि मिडियामा कुरा राखिसकेको छ, अस्ति पनि कुरा राखिसकेको छ, अब मिडिया धेरै भइसक्यो। त्यसो हुँदाखेरि ठ्याक्क ठ्याक्क to the point, to the point गर्ने, टु the अब कहाँ भेट्नुपर्छ त्यहीँ, कोसँग भेट्नुपर्छ त्यहीसँग। मैले आज यहाँ भेट्न आउनुको मुख्य कारण भनेको सबैसँग कुरा गरौँ, सबैसँग भेटौँ, को कहाँ छ, सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको निर्णय गर्छ।
अब माइतीघरले निर्णय गर्छ।
त्यसो हुँदाखेरि यो आन्दोलन यहीँ बस्छ, मतलब अब आन्दोलनका निष्कर्षहरू बस्न परेछ भने यहीँ बस्छ, होइन भने आजबाट उठो भने यदि आजबाटै निष्कर्षमा पुग्न सकिएछ र मान्छेसँग सबैसँग संवाद गरेर कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन उ गरेर हुँदैन। त्यसो हुँदा सबैजनाले अब जुन तरिकाले साथ दिनुभएको छ, अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा तिनै हुन्, हिजोका नि तिनै, आज नि तिनै।
जुन 78 जना मार्ने हैन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है।
यति छाती यति पोलेको छ, घर गइसके मान्छे, मार्ने मान्छे घर गएर बसिसके।
अर्को कुरा काठमाडौँको घाइतेहरूको उपचार भएको छ, भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो होइन। गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोला राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्दै भइगयो त।
होइन, यति गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ। यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ, यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ, राष्ट्रपतिको राजीनामा पनि हामीले तत्काल चाहन्छौँ यो कुराहरूमा। यति मात्र नभएर जुन घाइतेहरू, जुन शहीद परिवारहरूलाई एउटा मन्त्रालयदेखि लिएर उहाँहरूको उचित व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुनुपर्छ। र याद रहोस् सबैजनालाई, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, तिमीहरूले जेनजीहरूलाई लडाउन खोज्यौ, फुटाउन खोज्यौ, टुटाउन खोज्यौ, नयाँ नयाँलाई उ गर्यौ, तर हामी सबजना एकजुट भएर आइसकेका छौँ। ठुलो इतिहास छ। त्यो मध्ये हाम्रो पुरुषोत्तम भाइले चाहिँ हाम्रो सिडिएबाट पर्मिसन लिएर हो र यो गर्नुभएको सबल र उहाँ है, उहाँ हामी सँगै छौँ है सुरुदेखि नै।
उहाँको नाम आएको हो।
अर्को हाम्रो मिराज भाइ पनि हामी बिहान बसेर आएको छौँ सबैजना, उहाँ पनि सेफ हुनुहुन्छ। दुनियाँले भ्रम कसैले फैलाउनु पर्दैन होइन। अब प्रवेशजी होइन एकदमै राम्रो काम गर्नुभएको छ, आउनु भएको छ उहाँहरू सबैजना, इभन सुदनजी, हामी सबैजना सँगै छौँ। पहिला सुरु हामी जेनजी एक छौँ भनेर हो कि होइन? हामी जेनजी सबै एक छौँ, एक छौँ, एक हुन्छौँ र एक रहिरहन्छौँ सधैँभरि।
एक त हुनैपर्छ।
र अर्को कुरा के छ भन्दाखेरि यहाँ धेरै कुराहरू भयो, धेरै कुराहरू भयो होइन। उहाँ शहीद परिवार, उहाँ शहीद परिवार धेरैजना हुनुहुन्छ यहाँनिर होइन। घाइतेहरूको मैले पनि लगभग सबै हस्पिटलको धेरै जसो बिरामीहरू भेटेर भ्याएको छु। हालत भनेको मर्नु र बाँच्नु छ के, कसैको आँखै छैन, कसैको खुट्टै छैन। कोही एकजना हाम्रो पवन साई भाइ होइन, सिभिलले मऱ्यो भनेर फालेको भाइ हो होइन, मऱ्यो भनेर लासमा फालेको भाइ पछि हात चलेको थाहा पाएपछि ल्याएर र सिपिआर दिएर ट्रमामा लगेर अहिले बाँचेर ठिक भएको छ होइन। अहिले पनि पर्छ अनि पर्छ अब अनि होइन।
अनि हामीले बनाएको सरकार फेरि सडकमा आउनुपर्छ।
है, पालो पालो गर्नु, पाले पालो गरौँ न। एकछिन एकछिन एकछिन, म पहिला बोल्छु नि है, पहिला बोल्छु नि, पहिला बोल्छु नि त। एकछिन कम्प्लिट बोल्न दिनु है, मलाई बोल्न त दिनु यार है।
यो जिम्मेवारीको कुरा नगरौँ कि सबैले आफ्नो ठाउँबाट अलग अलग आन्दोलन गर्यो।
पहिला सुरु
आन्दोलन गर्नुभन्दा पहिला कसैले कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे होइन है, यो कुरा बुझौँ,
गरे होइन,
क्लियर हो,
यो कुरा
यो आन्दोलन नेता बिनाको आन्दोलन हो
क्लियर। म एउटा साथीहरूलाई भनिदिन्छु, म पनि मेरो भान्जा मरिसकेपछि मेरो भान्जा र साथी मर्दाखेरि म पनि घरमै थिएँ कि, होला टिम होला, कोअर्डिनेट होला, पहिला न्यायमै जाल।
सङ्गठन बनाएर गरे भए सबै मौनसँग हुन्थ्यो कि। अब आफ्नो घरबाट आन्दोलन गरेको छ भने कसरी कोअर्डिनेट
जब टिकटक हेर्छु भद्र जङ्गेबाट अगाडि हाना हान्न
होइन। एकछिन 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 कोही नबोल्नु होला, एकछिन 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 रोक्नु, एकछिन कोही नबोल्नु,
एकछिन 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 एकछिन,
एकछिन
अहिलेका लागि एकछिन एकछिन।
ल साथी हो, एकछिन है, ल एकछिन
यो भनेको ठिक्क हामी दीप प्रज्वलनको लागि आएको र यो केही देखाउन, यो कुनै खेला देखाउन आएको होइन। यो हामी यहाँ एउटा छलफलको लागि मात्र आएको। यहाँ को एक छ को दुई छ भन्ने होइन, एउटा छलफल गरेर निष्कर्ष आउँछ। त्यसो हुँदाखेरि अब मौन धारण गर्छौँ, कसैले पनि हामीलाई उ नगरिदिनु होला। अब मौन धारण गर्छौँ।
ल ल ल ल एकछिन एकछिन रोक न, मैले मेरो कुरा भन्छु नि त।
सबै एकै जेनजी हो, सबै एकै जेनजी हो। अघिल्लो दिन आन्दोलनमा आएर जेनजी भएर गोली खायो, एउटा भाइ चाहिँ शहीद भयो, एउटा भाइ चाहिँ घरमा पछिल्लो दिन त्यही भाइलाई छोप्ने कार्यक्रम पनि भइरहेछ। एउटा भाइ चाहिँ शहीद हुन्छ, अर्को भाइ चाहिँ गुनेगार भएर अथवा पुलिस प्रशासनको अन्डरमा बस्नुपर्ने अवस्था पनि देखिया छ। र अर्को कुरो के छ भने जति पनि अहिले राजनीतिक जो टपटपमा मान्छेहरू भएका छन् नि, कसले राजनीतिक खेल खेलिरहेछ भित्रभित्रै, यदि अहिले हामीले यत्रो सत्ता त हामीले पल्टायौँ भने भोलि यो खेल खेलेको थाहा पायौँ भने हामीले कुरा क्लियर भयो भने त्यसलाई कसरी निकालेर थुतेर कसको बङ्गडा कहाँनिर झार्नुपर्छ भन्ने त्यो मान्छेलाई हेक्का रहोस्। र अर्को कुरो, यो जेनजीको रेभुलेसन हुन त म जेनजीमै क्याटेगोरीमै पर्छु, तर यहाँनिर 10 वर्षको बच्चा पनि रोडमा थियो र 50 वर्षको बुढा बाबुआमा पनि रोडमा थिए। यो भनेको आम चेन्ज, जसलाई नेपाल परिवर्तन गर्नु छ, भ्रष्टाचार चाहिँदैन भन्ने केटाहरू साथीभाइहरूले गरेको आन्दोलन हो, जेनजीले उठाएको नारा हो। हामीले एउटा टार्गेटमा पुगेर सक्सेस मात्रै भएको हो, तर पुरा जो काम हुनुपर्ने काम हो यो सरकारले गर्नुपर्छ। अहिले जति पनि यहाँनिर त त्यहाँ गएर साथीलाई यसलाई समाते त्यसलाई समाते भन्ने कुरा भइरहेछ। फर्स्ट यो सरकारलाई हामीले बनाए तापनि हामीले खबरदारी गर्नु पनि जरुरी छ, किनभने फर्स्टमा पहिला जहाँ यत्रो यो हत्या अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन, त्यो साथीहरूलाई चाहिँ किन समात्छ सरकारले होइन? हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नुभयो पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने?
यो राज्य कसले चलाएको थियो त?
प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस् जोसुकै बनोस्, पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ जबसम्म देश परिवर्तन हुँदैन। देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेनजीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपालको नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेनजी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारलाई कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ।
भन न, म थर्रेछु।
जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
यसमा आन्दोलनमा हुन त अब हाम्रो जेनजी पुस्ताहरूबाट चाहिँ एउटा क्याम्पेन सुरु भयो होइन। त्यसमा देशमा भएको फ्रस्ट्रेसनमा मलाई पनि चित्त बुझेको थिएन, मलाई पनि चाहिँ घर बस्न मन थिएन, म पनि गएँ। म सहित मेरो भान्जा थियो रोशन नेउपाने, मेरो काभ्रेको साथी दाइ हुनुहुन्थ्यो दिलबहादुर तामाङ, र मेरो आफ्नै मेरो एकदम मिल्ने साथी विनोद महर्जन पाटनको थियो। हामी सँगै थियौँ। मेरो भान्जालाई पनि टाउकोमा गोली लाग्यो, ऊ त्यहाँ अन the spot ढल्यो। दिलबहादुर तामाङ टाउकोमै गोली लाग्यो, अन the spot ढल्यो। विनोद महर्जन टाउकोमा गोली लाग्यो, अन the spot ढल्यो। अनि म पनि घाइते हुँ होइन, म चाहिँ लाठीचार्ज खाइयो चाहिँ गऱ्यो, तर ज्यान जोग्यो, गोलीहरू त लागिरहेको थियो। त्यसपछि मेरो भान्जा एभरेस्ट हस्टेलमा लगेको थियो, त्यहाँबाट टिचिङ लग्यो। टिचिङमा हामीले 6 दिनसम्म चाहिँ दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। त्यहाँनिर लासमाथि लास थोप्रिरहेको थियो। तर दुःख लाग्दो कुरा, अब साथीहरू यहाँ हुनुहुन्छ, जेनजीको लिडर होइन, मैले अब यो भन्नै पर्छ, जेनजीको लिडर प्लस अब चाहिँ अरू कोही मिडिया साथीहरू पनि खास कोही पनि कभरेजमा त्यतिखेर कोही पनि आउनुभएको थिएन। मैले सबै प्रत्येक परिवारको एक एकजनासँग गएर त्यहाँ सबै रोइराख्नु भएको थियो, बोल्ने कोही पनि थिएन। जो बुझ्ने छ त्यसले त लिड लिनुपर्छ भनेर मैले आफैले लिड लिएर तपाईँको मान्छे सबैले वाट्सएप ग्रुप बनाएर फोटोदेखि हाल्नेदेखि मागपत्र बनाउनुदेखि हामी जङ्गी अड्डा पनि गयौँ, लिएर गयौँ। हाम्रो चाहिँ अब किनभने पहिला सुरु त देशमा भएका कुरीतिको त एउटा पार्ट छ, त्यो आफ्नो ठाउँमा छ। मान्छे त मरिसक्यो त, 19-20 जना मरिसके, त्यसलाई न्याय दिने पहिला फर्स्ट प्रायोरिटी त त्यो होला नि त, अरू मुद्दा त त्यसपछि होला नि त। अहिलेका लिडर भनेको सरकार भनेको त्यसकै रगतमा बनेको होइन र, यी तिनीहरूलाई न्याय भएन भने त यो सरकारको के औचित्य रह्यो त, जोसुकै भन्नु नि होइन। हाम्रो समर्थन छ, हामीलाई पनि फ्रस्ट्रेसन भएर निस्केको थियौँ, भोलिपल्ट पनि निस्केको थियौँ होइन। अनि हामीले एउटा उ गऱ्यौँ प्रेस मिट, त्यहाँ जङ्गी अड्डामा सुनेन, मैले तुरुन्तै फोन गरेँ, प्रेस मिट गरेँ। त्यसपछि त्यहाँबाट भएन, दबाब दियौँ, सबै दियौँ, भयो। र अहिले पनि के भइरहेछ अहिलेको स्थिति भने हामी सिंहदरबार बाहिर छौँ, भित्र हाम्रो माग पुरा गर्ने भनेको छ, मान्छे चाहिँ काजक्रियामा लागेका छन्। त्यो काजक्रिया गर्ने समेत पैसा छैन, त्यो मान्छेसँग खाने पैसा छैन। मैले व्यक्तिगत चाहिँ मेरो साथीभाइसँग गरेर हिजो म 2-3 परिवार गएँ। अहिले पनि त्यो चाहिँ जेनजीको टिम रात बाँध्न घरको टिममा चाहिँ जानुभएको छैन। मलाई फोन आइरहेको छ, म संयोजकको हिसाबले भन्दाखेरि मलाई फोन गर्नुहुन्छ, हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, लगभग लगभग 100-150 जना घाइते जोडिसक्नु भएको छ, 64 जना मृतक परिवार जोडिसक्नु भएको छ। टिचिङमा अझै पनि 6-7वटा लास शनाखत भएको छैन होइन। यो अब यो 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 चिजलाई होला नि त समेट्नु पर्ने, 70वटा परिवारलाई समेट्नु पर्ने। पहिला माग त भ्रष्टाचार कुरीति भनेको कुरा त यो लडाइँ छ, हामी लड्छौँ, हामी साथ दिन्छौँ होइन। तर जसले मर्ने त मरिसक्यो त, मेरो दिदी अचेत भएर ढलिसक्यो नि त, उनलाई न्याय दिने कसले त? अनि गृहमन्त्री बन्नुभयो, सबै बन्नुभयो, हामीले मागमा बकाइदा प्रत्येक छलफलमा हामी हुनु पर्यो, प्रत्येक चाहिँ उमा राख्नुहोस् पर्यो भनेर हामीले बकाइदा राख्दा पनि सिंहदरबार गयौँ र भित्र सुरक्षा निकायको प्रमुख मन्त्री बन्ने छलफल, अब यहाँ चाहिँ हरेक छलफल चलिरहेछन्। मैले थाहा पाएको छु सूचनाहरू, हामीलाई चाहिएको छैन के भन्नुहोस्, जेनजीका हिजो जो जो लिडर हुनुहुन्छ भन्नुहोस्, हामीलाई चाहिएको छैन, भोलि चाहिँ फेरि यो आन्दोलन गर्नुपर्छ भन्नुहोस्, चाहिँ 100-150 केटा बोकेर ल्याएर आन्दोलनमा फेरि आउँछौँ म, त्यसमा मलाई केही। तर ती मान्छे अझै पनि त्यहाँ चाहिँ कोही पनि त्यहाँनिर यो सिंहदरबार बाहिर कुरिराख्यौँ हामी। बालुवाटारमा तपाईँको चाहिँ निर्णय गर्ने भनेर लग्यो। त्यो दिन बिहानदेखि 6-7 दिन कन्टिन्यू बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म केही नखाएको केही नखाइ मृतक परिवार सबै पीडा त यसै पनि थियो, त्यो लडाइँको पीडा अर्को छ। अनि गयौँ, त्यो दुनियाँ गऱ्यौँ, ल मौखिक प्रतिबद्धता सबै तयार हुन्छ भन्यो, सबै गऱ्यौँ। अनि बालुवाटारमा जाँदाखेरि हामी कुरा गऱ्यौँ, सबै भयौँ। भित्र सुमना श्रेष्ठदेखि लिएर हर्क साम्पाङदेखि लिएर मन्त्री बन्ने चाहिँ छ, हामी बाहिर बसिरहेछौँ। यिनीहरूलाई मन्त्री बनाउन हतार हो कि पहिला हाम्रो चाहिँ कुरा गर्नु। हामी चाहिँ चिसो भुइँमा बसेका छौँ बाहिर, हेर्नुहोस् है रातको 11 बजिसक्यो होइन, छैन त्यो केही पनि छैन। अनि आर्मी आउँछ, ल अब आज त हुँदैन बाहिर निस्किनुहोस् भन्छ 12 बजी राति, त्यो दिन निर्णय गर्ने भनेर बोलाएको। अनि बाहिर आएर बालुवाटारमा 12 बजी राति बाहिर धर्ना दियो। अनि त्यसपछि तोक लाउने कुरा भयो। अब त्यहाँ मान्छेसँग अहिले त्यो सामान्य नेपालीहरूको चलनमा सामान्य काजक्रिया गर्न पनि त पैसा त लाग्छ नि त, लाग्दैन त? सबै धनीका परिवार भए, गरी खानेका परिवार भए आन्दोलनमा को जान्थ्यो र? ती सबै दुःख कष्ट पाएर फ्रस्ट्रेसनले गएका हुन् नि त। मेरो भान्जा अधिकृतमा नाम निस्किसकेको मान्छे हो, मेरो आफ्नै भान्जा रोशन नेउपाने सिन्धुलीको अधिकृतमा नाम निस्किसकेको। एकजना एउटा भाइ चाहिँ युकेको भिसा लागिसकेको मान्छे हो होइन। त्यो परिवार बिचरा एकजना हाम्रै पेप्सी कोलामा बस्नु भएको छ, त्यो छ है। हामीले सुरुमा अब यो सिंहदरबार बाहिर बसेका छौँ, ती मन्त्री भएका, गृहमन्त्री भएका, जोसुकै मन्त्री भएका हाम्रै रगतमा भएको होइन, पहिला हाम्रो सम्बोधन गर्नु पर्दैन। सुरक्षा निकाय छलफल त यो त चलिरहन्छ नि, सरकारी काम हो, यो एकै दिनमा हुने कुरा पनि होइन। समिति बन्छन्, दुनियाँ बन्छन्। अब पहिला सुरु छानबिन आयोग बनाउनु पर्दैन, छानबिन आयोगमा हामीलाई राख्नु पर्दैन। हामी बिनाको छानबिन आयोग हुन्छ कहिले? मृतक परिवार बिनाको छानबिन आयोग हुन्छ त्यो? अनि एउटा कुरा त्यो। अर्को हामीले चाहिँ मन्त्री परिषदमा हामीले चाहिँ जाँदैनौँ, किनभने हाम्रो लास्टमाथि हामीलाई मन्त्री बन्नु थिएन होइन, छैन पनि, त्यो थियो हाम्रो माग। तर अहिले के भयो भने कमसेकम हाम्रो एकजना मान्छे क्याबिनेटमा सिंहदरबारमा भइदिए त त्यहाँ टेबल ठोक्थ्यो नि त। हामी बाहिर ठोकेर केही काम लागेन, पुलिसले रोक्छ, आर्मीले रोक्छ होइन, चाहिने भयो नि त।
एकजना मान्छे शहीद परिवारबाट एकजना घाइतेबाट हुनैपर्छ,
अब त्यो भएर हाम्रो चाहिँ मैले हिजो पनि मैले गरिसकेको छु, हाम्रो कैलालीको जगत दिक भन्ने चाहिँ डाक्टर भाइ छ, ऊ चाहिँ किनभने यसमा दुईवटा छ, एउटा हाम्रो मान्छे त्यहाँ हामीलाई चाहिएन, हाम्रो मान्छे त्यहाँ हुनैपर्ने भयो क्याबिनेटमा गर्नुलाई, त्यो मान्छे त्यहाँनिर टेबल ठोक्छ हाम्रो लागि, ठोकेन भने हामी ठोक्छौँ।
हाम्रो डिमान्ड हो कि बन्धन परिवार
अर्को कुरा भनेको ऊ जेएनजीमा पर्छ, डक्टर पनि छ, मेडिकल फिल्डमा एक्सपर्ट पनि छ, रिसर्चमा पनि छ, अनि दलित समुदायको पनि छ, सबै चिजले पुरा हुन्छ। यो दुइटा हुन्छ भने चाहिँ फर्स्टमा अरूसँग बनाउने 10वटा मन्त्री चाहिएन, एउटा मन्त्री हामीलाई हुनुपर्छ भनेर माग गरेका छौँ, त्यो हुनैपर्छ। भएन भने मृतक परिवार, घाइते परिवारसहित म फेरि यहाँ चाहिँ माइती घरमा ल्याएर आन्दोलन गर्छु। त्यो आन्दोलन गर्दाखेरि अनि यो सरकारको औचित्य के रहन्छ त्यसपछि थाहा हुन्छ। जेएनजीको मेरो भान्जाको उसले जुन सपनाको लागि चाहिँ उसले लड्यो, ज्यान दियो, त्यसको त अब मेरोमा आएको छ नि त, काँधमा त आएन त। म त्यो तुइन त मलाई पनि त मन छैन नि, मलाई पनि त यो अहिले बनेको सरकारले राम्रो काम गर्यो, अब पहिला हामीलाई नै न्याय दिन सकेको छैन। मैले अब म यो दुःख लाग्दो कुरो त्यो छ के। अनि यो भएर हामीले चाहिँ स्वास्थ्य मन्त्रीमा चाहिँ जगत विक भाइको नाम राखेको छौँ। हाम्रो ऊ कुनै राजनीतिक पार्टीमा आबद्ध छैन, मृतक परिवारको ऊ मेरो भान्जाको साथी पनि हो, बच्चैदेखिको मिल्ने साथी हो, मेडिकल फिल्डमा पनि छ, सबै छ। त्यो भएको भएर मृतक परिवार अरूको हामीलाई मतलब भएन, मृतक परिवारबाट एकजना क्याबिनेटमा हुनैपर्छ भन्ने कुरा हो।
हुन्छ।
अब हामी हाम्रो।